हेलो साथीहरू, नमस्कार। म रेशमी अधिकारी। भर्खरै मात्र महालेखा नियन्त्रक कार्यालयले एउटा जिन्सी सम्बन्धी नयाँ सिस्टम प्रयोगमा ल्याएको छ, जसको नाम हो पाम्स अर्थात् पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम। यो प्रयोगमा ल्याउनको लागि विगत 3-4 दिनदेखि मल्लिकाले अनलाइन तालिम पनि दिइराखेको छ र यसमा एउटा तालिम लिने मध्येको एउटा म पनि हुँ र सामान्यतया यो कस्तो रहेछ र आफूले जानेको ज्ञान अलिकति सेयर गरिदिउँ भनेर मैले यो सानो भिडियो बनाएको छु। ल हेरौँला। सबैभन्दा पहिले हामीले एउटा कम्प्युटर खोल्यौँ भने कुनै पनि ब्राउजरबाट हामीहरू खोलौँ। ब्राउजर खोलिसकेपछि पाम्स भन्ने राखौँ, pams.g.fcgo.gov.np गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा यस्तो खाले इन्टरफेस खुल्छ, जसले तपाईँले आफ्नो युजर नेम यहाँ राख्नुहोस् र पासवर्ड यहाँ राख्नु र लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि यसरी एउटा हाम्रो सिस्टमको इन्टरफेस खुल्छ। यसमा खासै केही छैन, दुई चारवटा मात्रै छ। आपूर्तिकर्ता वा विक्रेता भन्ने छ, सम्पत्तिको नाम छ, प्रविष्टको कार्यालय प्रतिवेदन। अब यो आपूर्तिकर्ताको कर्ता वा विक्रेता भन्ने छ नि, यसमा त हामीहरूले जहाँ जहाँबाट सामानहरू खरिद गर्छौँ तिनीहरूको नाम सुई सुई हामीहरूले राख्नुपर्छ र सेभ गर्ने, अनि बल्ल त्यसपछि अनि देखिने हो। र अहिले खास गरी सिकाइरहेको यो महिनाभित्र एउटा परिपत्र पनि गरेको छ क्या, पुरानो जिन्सी सामानहरू जस्ता खर्च भएर नजाने जिन्सी सामानहरू तुरुन्त चाहिँ सिस्टमभित्र इन्ट्री गर्नु भन्ने एउटा परिपत्र पनि छ। त्यसको लागि म भन्छु, अरूको लागि पछि गरौँला। प्रविष्टमा जाने अनि सुरुवाती मौजातमा जाने। सुरुवाती मौजातमा गइसकेपछि यहाँ तपाईँको आर्थिक वर्ष देखिन्छ। अब जो सुरुवाती मौजातका सामानहरू हुन् तिनी 76-77मा सिलेक्ट गर्ने। त्यसमा दुईवटा छ खास गरी, खर्च भएर जाने र खर्च भएर नजाने। अब खर्च भएर जाने सामान्यतया स्टक रहँदैन, ठुल्ठुलोमा स्टक रहँदैन, होइन भने सामान्य कार्यालयमा रहँदैन। र खर्च भएर नजानेमा हामीहरूले क्लिक गर्ने, त्यसपछि हाम्रो काम सुरु हुन्छ। अब हामीहरूले के चाहिँ तपाईँको ऊ गर्ने हो त, इन्ट्री गर्ने के के छ हामीसँग? सामान्यतया जिप कार भनौँ न, जिप कार हुन्छ ल। यसको लागि हामीहरूले युनिकोड जानेको हुनु पर्यो। जिप कार यहाँ स्क्रोल गर्ने, मानव जिप कारको इन्ट्री गर्नु छ भने यहाँ अप्सनहरू धेरै छ है, टन्न धेरै छ। यहाँबाट स्क्रोल गरिसकेपछि आफूलाई चाहिने ऊहरू गर्न सकिन्छ। मानव मैले जिप कार गरेँ, अब चाहिँ ट्राडिसनल युनिकोड पनि बाट हुन्छ। जिप कार हामीहरूले अप्सन गऱ्यौँ। अनि जिप कारमा पनि भेराइटी छ, त्यसपछि कारै हो कि जिपै हो कि पिकअप भ्यान हो कि अन्य कार हो। अन्य कार भन्नाले तपाईँको विद्युतीय कार हुनसक्छ होइन, मानौ कार जिप पिकअप भ्यान हो भने यसरी गर्ने। अनि दाखिला नम्बर, पक्कै पनि दाखिला नम्बर होला, दाखिला नम्बर यहाँ क्लिक गर्नु पर्यो, दाखिला मिति गर्नु पर्यो, दर गर्नु पर्यो होइन। अनि तपाईँको परिणाम कति हो, मोडेल राखिदिने, अनुमानित आयु अब राख्ने भयो, अनुमानित आयु, उत्पादन भएको देश, अब साइज राख्यो भने स्पेसिफिकेसन अब खास के हो त त्यो राख्दैन। स्पेसिफिकेसनमा जस्तो गाडीहरूको हुन्छ नि राखिदिन सकिन्छ, धेरै स्पेसिफिकेसनहरू हुन्छ राख्ने। अनि सामान प्राप्तिको स्रोतमा अब कन्फर्म तपाईँ हामीलाई थाहा छ नेपाल सरकारकै स्रोत हो भने नेपाल सरकारले राख्दा पनि भयो, नभए मलिनिकाले अल्या राखिदिनु भनेर भनेको छ, हाम्रो त्यो तालिमहरूमा अल्या राखिदिनु भन्नुभएको छ, त्यो राखिदिने। खास यो सामान प्राप्तिको स्रोत कसैले दिएको हो कि नेपाल सरकारको स्रोत हो भन्न खोजेको होला। अनि कैफियतमा के लेख्नु छ भने लेख्ने। अनि त्यसपछि यसलाई यहाँ चाहिँ हजुरको दाखिला नम्बर छैन भने फेरि भने पनि 1 त राख्नै पर्छ ल, 1 अनि दाखिला मिति त राख्नै पर्छ, होइन भने सिस्टमले मान्दैन। दर जहाँ यो रातो गराएको छ नि यो कम्पलसरी हो, हामी यो सिस्टममा हामीले फिल गर्नै पर्छ, होइन भने यो सेभ हुँदैन, डाटा नै सेभ हुँदैन। यस्तो हो। हामीहरूले यति गरिसक्यौँ भने अनि बल्ल थप्नुहोस् जाने, अरू छ भने थप्ने, होइन भने पनि हामी टक्क यसो गर्ने, स्क्रोल गरेर सेभ अल गर्ने, अनि बल्ल हामीहरूको सेभ अल हुन्छ। या हामीलाई यो इन्फर्मेसन गलत लाग्यो भने यहीँबाट पनि डिलिट गर्न फालिदिन सक्छौँ। नभए पछि हामी चाहिँ यता कार्यालयको प्रतिवेदनमा गएर दाखिला प्रतिवेदनमा जान्छौँ। दाखिला प्रतिवेदन भइसक्यो भने हामीहरूको जति हामीले डाटा इन्ट्री गरेको छौँ सबै डाटाहरूको रेकर्ड यहाँ आउँछ। हेर्नुहोस् है, 14 पेजसम्म छ यहाँ आउँछ। अनि हामीहरूले मजासँग यहाँबाट पनि एडिट गर्छौँ, एडिट गर्न सक्छौँ, मिलाउनुहोस्, हामीले दिएको डाटाहरू केही गलत हुनसक्छ, यसलाई रद्द पनि गर्न सक्छौँ है। अनि मिलाउन एडिट गर्ने भयो, रद्द गर्ने भयो, अनि हामी यहाँबाट एप्रुभ गर्ने हो, स्वीकृति गरिसकेको है। तर एप्रुभ गर्नुभन्दा पहिले हामीले डाटाहरू के कसो छ एकपटक मिलाउनु पर्छ है। मिलाउनु सायद नेट भएर होला, देखिएको छ है, देखिएको छ है। अनि त्यसपछि हामीहरूले अर्को कुरा हो, यो आपूर्तिकर्ता विक्रेताको भनिहाल्यो, यो सुरुवाती प्रविष्टमा त्यही कुरा हो। यति भन्दै यो सानो भिडियो मैले